सबैजनालाई नमस्कार। आजको ब्रेकिङ न्युज सुन्नुहोस्। मानव तस्करीको आरोपमा गत कार्तिक 25 गते विराटनगरबाट पक्राउ परेका नेकपा एमालेबाट निर्वाचित प्रदेश सांसद तथा कोशी प्रदेशको पूर्व आन्तरिक मामिला तथा कानुन मन्त्री लीलावल्लभ अधिकारी विरुद्ध मुद्दा नचल्ने भएको छ। यही प्रकरणमा जोडिएको अन्य 11 जना विरुद्ध आज जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता भए पनि 16 दिने हिरासत बसेका पूर्व मन्त्री अधिकारी विरुद्ध अदालतमा मुद्दा दर्ता नै नगरी सरकारी वकिल कार्यालयको सिफारिसमा महान्यायाधिवक्ताको कार्यालयले आज उनलाई क्लिन चिट दिएको हो। अब हेरौँ आखिर घटना भएको के थियो र महान्यायाधिवक्ताको कार्यालयले के कारण देखाउँदै पूर्व मन्त्रीलाई क्लिन चिट दियो त भन्ने विषयमा। बहालवाला त्यही पनि प्रदेशको कानुन मन्त्री जस्तो पदमा रहेको व्यक्ति कुनै पनि सरकारी निकायलाई जानकारी नगराइकन एउटा बिचौलियाले काटिदिएको टिकट र उनै बिचौलियाले एउटा कार्यक्रम छ है भनेकै भरमा परराष्ट्र नीतिलाई नै लात हानेर सुटुक्क जापान उड्छन्। अनि काठमाडौँबाट एक्लै उडेको मन्त्री जापान पुग्दा उनको साथमा उनकै सचिवालयको नक्कली कागजपत्र बोकेर अर्को 3 जना पनि सँगै भएको देखिन्छन्। त्यसपछि जापानको अध्यागमनलाई शङ्का लागेर सोधपुछ गर्ने क्रममा जवाफ र कागजात पुर्याउन नसकेपछि जापान अध्यागमनले उनीहरूलाई डिपोर्ट गरिदिन्छन्। त्यसपछि नेपाल आएर बाँकी 3 जना पक्राउ पर्छन्, तर मन्त्री भएकोले गर्दा लीलावल्लभ अधिकारी भने स्यालुट खाँदै एयरपोर्टबाट बाहिर निस्कन्छन्। त्यसपछि उनले राजीनामा दिन्छन् र केही दिनपछि अर्थात् गत कार्तिक 25 गते विराटनगरमा रहेको आफ्नै डेराबाट उनलाई प्रहरीले नियन्त्रणमा लिन्छन्। यो थियो उनीसँग जोडिएको जापान काण्डको कुरा। अब कुरा गरौँ एउटै मुद्दामा बाँकी 11 जना विरुद्ध चाहिँ मुद्दा चल्ने अनि पूर्व मन्त्रीलाई चाहिँ अदालतमा मुद्दा दर्ता नै नगरी महान्यायाधिवक्ताको कार्यालयले के को आधारमा क्लिन चिट दियो त भन्ने बारेमा। सरकारी वकिल कार्यालयले मुख्य गरी यी आधारहरू देखाउँदै अधिकारी विरुद्ध मुद्दा नचल्ने भनिएको छ, जसमा पहिलो भनेको मन्त्री अधिकारी आफैले मानव तस्करीको जालोमा परेको भनी डीआईजीलाई जापानबाटै वाट्सएपमा सूचना दिएको, यस्तै बिचौलियाहरूसँग उनी नियमित सम्पर्कमा नभएको, यस्तै 3 जनालाई जापान लैजाने कार्यमा प्रत्यक्ष संलग्न नदेखिएको र उनी आफै बिचौलियाहरूको प्रभावमा परेको र यस्तै उनी आफैले नेपाल प्रहरीलाई सूचना दिएकोदेखि उनले शङ्का लागेपछि विमानस्थलमा पुगेर डिपोर्टको लागि अनुरोधसम्म गरेकोले उनलाई मुद्दा चलाउन आवश्यक नदेखिएको भनिएको छ भने यस्तै अन्य प्रतिवादीहरूले अनुसन्धानको क्रममा बयान गर्दा अधिकारीको संलग्नता सम्बन्धमा केही नबोलेको र आरोपित कसुरमा इन्कार बयान गरेको भन्ने पनि छ। र यस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट जापान प्रस्थान भए पश्चात महेश पाण्डेले पठाएका वाट्सएप म्यासेज समेत हेरेको नदेखिएको र उनको कल डिटेल हेर्दा पक्राउ परेको प्रतिवादीहरूसँग सम्पर्क भएको नदेखिएको पनि भनिएको छ भने यस्तै कृत्य गरी बनाइएको कागजातको हस्ताक्षरसँग नमुना परीक्षण गर्दा मेल समेत खाएको नदेखिएको जस्ता कारणहरू देखाउँदै पूर्व मन्त्री अधिकारीलाई सरकारी वकिल कार्यालयको सिफारिसमा महान्यायाधिवक्ताको कार्यालयले मुद्दा नचलाउने निर्णय गर्दै उन्मुक्ति दिएको छ भने उनलाई आजै छाड्ने प्रहरीले तयारी गरिरहेको छ। तर यही प्रकरणमा अन्य 11 जना विरुद्ध भने मानव तस्करी र कागजात कृत्यमा मुद्दा दर्ता गरिएको छ, जसमा जनक राई, दावा शेर्पा, कञ्चन देवकोटा, महेश पाण्डे, जुगल रिजाल, वीरबहादुर सुनुवार, गुडी राई, नवीन राई, दिवाकर बाबु भट्टराई, विष्णुप्रसाद भट्टराई र गोपाल भन्ने योगराज गौतम विरुद्ध मुद्दा दर्ता भएको छ भने यीमध्ये दिवाकर बाबु, विष्णुप्रसाद र गोपाल भने अहिलेसम्म फरार छन्। अझ यसमा अर्को इन्ट्रेस्टिङ कुरा त के छ भने यी माथि मुद्दा चलाइएको मध्ये 3 जना अर्थात् जनक राई, दावा शेर्पा र कञ्चन देवकोटा मन्त्रीसँगै जापान जाने व्यक्ति हुन् र यी 3 जना दलालको चङ्गुलमा परेर फस्ने पीडित पनि हुन्। यी 3 जनाले जापान जान भनी दलाललाई प्रति व्यक्ति 10 देखि 13 लाख बुझाएका छन्। अर्थात् अब यिनीहरूले ऋण गरेर ल्याएको पैसा पनि स्वाहा अनि कागजात कृत्य गरेको अपराधमा उल्टै यी 3 जनामाथि मुद्दा पनि चल्ने भएको छ। त्यसकारणले गर्दाखेरि यो नेपाल हो, नेपालमा धेरै गाह्रो छ। यस्ता प्रलोभनमा परिकन, यस्ता विभिन्न प्रलोभनमा आएर तपाईँ वैदेशिक रोजगारमा नजानुहोला, नत्र भने तपाईँको पैसा पनि स्वाहा, मुद्दा पनि चल्ने, भोलि जेल पनि बस्नुपर्ने अनि भोलि धरोटी पनि तिर्नुपर्ने, धेरै गाह्रो हुन्छ। त्यस कारणले फेरि पनि म भन्न चाहन्छु, यहाँ ठुलोलाई चैन सानोलाई ऐन हुने देशमा यस्ता प्रलोभनमा नफस्नु होला भन्न चाहन्छु। र पूर्व मन्त्रीलाई चाहिँ यसरी मुद्दा नै नचलाइकन सरकारी वकिल कार्यालयको सिफारिसमा महान्यायाधिवक्ताले आज क्लिन चिट दिएको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ, तपाईँको विचार कमेन्ट गर्नुहोला।